एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। दशरथ एमसीसी खारेज गर। आदरणीय संयुक्त जनआन्दोलन मोर्चाका अध्यक्ष तारादास लोग्नेजीलाई अगाडि आउन हार्दिक आग्रह गर्दछु। संयुक्त जनआन्दोलन मोर्चा।
Go back MCC! Go back MCC!
झुन्डमा शिकार गर्ने र सिंहलाई शेर भन्नेले अहिले एमसीसी लिएर आइरहेको छ र टेबरिङ गरिरहेको छ। अब यसले जङ्गलको राजा टाइगर देख्छ, टाइगर एक्लै शिकार गर्ने र सबभन्दा बलियो छान्ने यो बलियो साम्राज्यवादलाई कसरी पछार्छ अब हेर्छ यसले।
सेरे तेरो पाराले, सेरे तेरो पाराले, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
No MCC!
ए ल, म त्यहीँ आएँ।
घरमा बाबा म होटलमा काम गरेर माथि फर्कँदै गएको थिएँ।
यता बिचमा नआउनुहोस्, बिचमा किन? सिधै जान्नु त, किन बिचमा? अहिले त्यो ठोक्छ नि, थाहा हुन्छ।
अगर यो देशलाई कोही माइका लालले बेच्न खोज्छ भने गोर्खालीको सन्तान हो भनेर नभुल्नु। अब सम्पूर्ण नेपाली जनता सडकमा आइसकेका छन्।
त्यो प्रचण्डभित्र बस्छ, बाहिर यहाँ उसका केटा लाएर पुलिसलाई ढुङ्गा हान्ने दुनियाँ दिवाना गरेर राखेर आएको छ। यो दोक्ला हो कि नि त, यस्ता दोक्लाको भरमा परेर यो देश त जाने नै भयो त, होइन त?
दोहोरो चरित्र देखायो भन्न खोज्नु भयो।
लु भन्नुहोस् तपाईँले नि, सदनमा आफू बस्ने नेता जति बाहिर उसकै मान्छे पठाएर पुलिसलाई ढुङ्गा हान्ने दुनियाँ गरेको छैन।
अब पास भयो भने चाहिँ के हुन्छ त?
देशै जान्छ भने छैन, के हुन्छ भन्नु?
देश कसरी जान्छ? तपाईँको अनुमान होला नि त, देशलाई यस्तो होला यसरी होला,
होइन, यो भूमि नगएर पो यहाँको शासन प्रशासन, यहाँको सार्वभौम सत्ता सम्पूर्ण गएपछि त गइहाल्यो।
सत्ता नै जान्छ, अमेरिकी आएर बस्छ भन्न खोज्नु भयो।
त्यही त भनेको छ नि त।
हाम्रो संविधानभन्दा अनुदान माथि भयो भन्नु न बा।
उसकै नीतिमा चल्नुपर्ने, उसकै राज्यमा हिँड्नुपर्ने भए त अनि देश माटो मात्रै बसेर के काम छ?
भन्दिनँ भन्दिनँ, भन्दिनँ,
अहिलेको जनता सिक्किम पनि त छ नि, त्यो सिक्किम छ भनेर चाहिँ भयो र सिक्किमको राज्य त छैन नि, त्यस्तै हुन्छ यो।
तपाईँले भन्दिनँ।
बाको शुभ नाम के हो नि?
मेरो रामजी
घर कहाँ पर्यो?
मेरो रामेछाप,
रामेछाप। अहिले यहाँ कहाँ बस्दै हुनुहुन्छ?
म डेरामा बस्छु।
भनेको चाहिँ धारा 7.1 मा, दफा 7.1 मा के लेखेको छ भनेर भन्दाखेरि सम्झौता र नेपालको कानुन बाजिएमा सम्झौता लागू हुनेछ भनेर लेखिएको छ र यो सम्झौता अमेरिकन कानुन अनुसार निर्देशित छ। अमेरिकाले भोलि जस्तो खालको जेसुकै कानुन बनायो भने पनि यो सम्झौता त्यसैले निर्देशित हुन्छ र यो सम्झौताद्वारा चाहिँ हाम्रो देशको संविधान निर्देशित हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एमसीसी राष्ट्रघाती छ। यो गर्नु भनेको चाहिँ सिधै अमेरिका उपनिवेश बन्नु हो। धारा 7.1 स्वीकार्नु भनेको, दफा 7.1 स्वीकार्नु भनेको सिधै अमेरिकन उपनिवेश बन्नु हो। हामी आजसम्म पनि संसारमा सृष्टिको सुरुवातदेखि यो देश कहिले पनि कसैको पनि उपनिवेश भएन, अब पनि कसैको उपनिवेश हुन्छ जस्तो मलाई लाग्दैन र त्यो कारणले गर्दाखेरि हामी एमसीसीको विरोधमा छौँ। सरकारलाई एउटा प्रेसर चाहिँ पर्छ। वैधानिक रूपमा डिसिजन गर्ने भनेको संसदले नै हो, तर संसद पनि कसले बनायो भन्दाखेरि हामीले त बनाएको हो नि।
गरिदे।
त्यसमा जति पनि आन्दोलनहरू भएको छन्, जति पनि कुराहरू भएको छन्, त्यो सबै सडकबाटै भएको छ।
बोल शिव बोल,
सडकको जनताहरूले गरेरै भएको छ।
भक्तहरूको रक्षा गर।
त्यो कारणले गर्दाखेरि चाहिँ एमसीसी यत्तिका विधि हजारौँ लाखौँको सङ्ख्याको जुन मास आइरहेको छ, यो मासलाई चाहिँ संसद एआइसिसी भित्र भएका संसदहरूले नजरअन्दाज नगरौँ,
बोल शिव बोल, भक्तहरूको रक्षा गर। बोल शिव बोल, नेपाल आमाको रक्षा गर।
यो मासले नै एमसीसी खारेज हुनलाई एउटा आधार तयार गर्नेछ।
बोल शिव बोल,
यो कुरा चाहिँ हामीलाई लाग्छ। यो कुरा
सबै संस्कृतिमा रहेका साथीहरूलाई पनि हिन्दू धर्ममा आउने सद्बुद्धिको ज्ञान छरिदे।
1-2 दिन एमसीसी खारेज हुन्छ, एमसीसी पास हुँदैन, टेबल भएर पनि पास हुँदैन, पास गर्नु हुँदैन र हुँदैन।
बोल शिव बोल, मानव जातिको रक्षा गर।
पास भयो भने के गर्ने भन्ने कुरा आउँछ।
बोल शिव बोल,
यतिका विधि सडकमा मान्छेहरू देखिराख्नु भएको छ नि, कुनै पनि सांसदको अस्तित्व रहनेवाला छैन।
विश्वमा ज्ञानको बुद्धि छरिदे।
नेपाली काङ्ग्रेस, म यो कुरा भन्दैछु, जसले भोट हाल्छन्, नेपाली काङ्ग्रेस लगायत जसले पनि भोट हाल्छन्, यो सबैलाई जनताले चाहिँ घर घरबाट थुनेर यिनीहरूको उपचार गर्नेछन्, यिनीहरूको बुद्धिको पनि उपचार गर्नेछन्, यिनीहरूको शरीरको पनि उपचार गर्नेछन्।
बोल शिव बोल, विश्वमा शान्तिको ज्ञान छरिदे। बोल शिव बोल, अज्ञानीहरूलाई ज्ञानी बनाइदे।
यो कुरा हो। Thank you, धन्यवाद।
बोल।
राष्ट्रघाती सम्झौता गर्नमा यिनीहरू माहिर छन्। रातारात यिनीहरूले रातारात मात्रै सन्धि सम्झौता गरेका छन्। महाकाली सन्धि गरे, जनकपुर सन्धि गरे। आज चाहिँ कोशी ब्यारेजको हालत, त्यहाँ चाहिँ कोशीका जनताहरूले कति दुःख पाएका छन्, कति रोएका छन्, कतिका रोजीरोटी गुमेका छ, कतिका चाहिँ बास कबास गुमेका छ। ती नेताहरूको चाहिँ यिनीहरूलाई आँसुको मतलब छैन। र अहिले यो एमसीसी भन्ने जन्तु जुन अमेरिकाको कन्टेक्स्टमा भारत र अमेरिकाको खेल हो, यो बुझ्नुपर्छ हामीले। भारतलाई चाहिँ हामीले सबै कुरा सोध्नुपर्छ भारतसित, अमेरिकालाई हामीले सोध्नुपर्छ। अमेरिकाबाट फोन आयो भन्दैमा सरासर चाहिँ हस्तक्षेप गर्न हात काटिन्छ, हाम्रो मुख काटिन्छ भने यिनीहरूले सोध्नु पर्दैन। नेपालीले बाँकी राख्छन्, यिनीहरूलाई राख्दैनन्। त्यसकारण यो राष्ट्रघाती सम्झौतामा बुँदागत हामीले पढाएका छौँ। कस्तो यो तपाईँहरूको चाहिँ भुलभुलैया हो। पत्रकारिता गर्नुहोस्, तर स्वच्छ पत्रकारिता गर्नुहोस्। हजुर, बच्चा त अब को को आउँछ आन्दोलनमा, को को आउँछ, को को आउँछ, हामीले खिचाएर ल्याउने होइन, होइन। बाँच र बचाऊ भन्ने अभियान बोकेर हिँडेको मान्छेले मैले प्रश्न तपाईँहरूलाई चाहिँ उत्तर दिनुपर्छ। देश बाँचेन भने तपाईँ हामी पत्रकार पनि बाँचेनौँ, आम नागरिक पनि बाँचेनौँ, पुलिस दाजुभाइ पनि बाँच्नु हुँदैन, पुलिस सेनाका दाजुभाइले पनि पुर्खानी दिन आउँछ। अमेरिकाले अफगानिस्तानमा के गर्यो, के अरे श्रीलङ्काले साइड लगायो, उनीहरूले कन्टेस्ट बुझे साइड लगायो। अहिले त नेपालमा भएका खानी खनिज पदार्थ आदि इत्यादि पनि रुमल्ने र नेपाललाई उपनिवेश भारतलाई सुम्पिने काम गर्नुको लागि यो अमेरिका तत्परमा छ। Be careful US. America यदि आफूलाई चाहिँ स्वाभिमान बचाउन खोज्छ भनेदेखि अमेरिकाले यो कुरा बुझे हुन्छ। हामी सर्वसाधारण नेपालीले पनि तपाईँहरूलाई चाहिँ सुझाव, अमेरिकालाई सुझाव के दिन्छौँ भने तिमीले चोरी नखोज, तिमीले चोरी खोज्यौ भने पाकिस्तानसित हामीले शरण माग्छौँ, चाइनासित शरण माग्छौँ, उत्तर कोरियासित हामी शरण माग्छौँ र तिम्रो स्वाभिमानमाथि विश्वव्यापी रूपमा आँच आउने काम तिमीले आफैले गरेका छौ। लादिन जन्मायो तिमीले, लादिनलाई के अरे लादिन मार्यौ, सद्दाम हुसेनलाई पनि प्रयोग गर्यौ, तिमीले मार्यौ। र यहाँ नेपालको लादिन अहिले शेरबहादुर देउवालाई बनाएका छौ। शेरबहादुर देउवा त हाम्रो दाजुभाइ हुन्, प्रधानमन्त्री बनाएको छ, तिमीहरूको पनि औचित्य सिद्धिन्छ। यति भनाइराख्दै म मिडियाका साथीहरूलाई राम्रो खबर आम संसार विश्वव्यापी रूपमा पुर्याइदिनुहोस् र विश्वको एकमात्र शान्ति देश क्षेत्र नेपाल, यो गौतम बुद्धको जन्मस्थल नेपाल, विश्वको सर्वोच्च शिखर सगरमाथाको नेपाल, यो विश्वमा अलौकिक झन्डा भएको नेपाल, सूर्यमुखी सूर्य र चन्द्रको चाहिँ आकारमा अङ्कित नेपाल कहिले पनि विश्वको कुनै पनि देशले उपनिवेश बनाउनलाई बनाउँछु भनेर सपना दिवा सपना नबुने हुन्छ। अमेरिकाले भारतलाई हात च्यापेर अब चाइना हान्छु भन्ने हिसाबले यो रणनीति तय गरेको छ। अमेरिकालाई म साधारण नेपालीले चुनौती दिन्छु, अमेरिका आफ्नो बदनाम आफै गरेर विश्वमा कलङ्कित नबन। यदि तिमी कलङ्की बन्छौ भने उत्तर कोरियाले तिमीलाई छोड्दैन, पाकिस्तानले तिमीलाई छोड्दैन र चाइनाले तिमीलाई छोड्दैन। हामीले तिनवटा देशमा सित मात्रै सहयोग माग्छौँ, त्यसपछि तिम्रो चुरीफुरी हामी देखाइदिन्छौँ। धन्यवाद।
यो अमेरिकाले दिएको त होइन होला नि त, जस्तै अब हाम्रो नेताले नलिएसम्म त अमेरिकाले लैजाऊ लैजाऊ भन्दैन होला नि।
यी भिजिलान्तेहरूलाई मागेर मै माग्न जाने ढुङ्ग्रो लुकाउने, मै माग्न जाने ढुङ्ग्रो लुकाउने। हाम्रा देशका नेता कुनै पनि सत्य छैन, भिजिलान्ते हुन्। यी हातमाराहरूले यो सोझा सादा नेपालीलाई पेरुङ्गोमा हाल्न खोजेको। आखिर 46 सालदेखि अहिलेसम्म सर्वसाधारण नेपाली मरे, म लेखेर दिन्छु। अब मर्ने भनेका ठुल्ठुला नेता मात्र हुन्, सर्वसाधारण मर्दैन। ठुल्ठुला नेता मजासित मर्छन्, ठुल्ठुला नेता मर्ने योग छ। मैले धर्मशास्त्र अनुसार बताएको छु। म आज भोको छु, बिहानदेखि यिनीहरूको छाखलको छोडेर आएको छु। मैले पोका पाल्ने हाल्ने भनेदेखि मैले एक कप चिया खाएको छु। म पशुपतिनाथ गएँ, अभिषेक गरेँ, भद्रकाली आएँ, अभिषेक गरेँ। म गोरखनाथको चाहिँ भक्त हुँ, गोरखनाथ चढाएर कुरा गरेको छु। मलाई गोरखनाथले जे आदेश दिनुभएको छ त्यही आदेशले आजभन्दा अगाडि म आन्दोलनमा सरिक हुन म आइनँ, आज आएर बोलेको छु। यो ध्रुव सत्य कुरा हो। पुलिस दाजुभाइलाई पनि नमन गर्छु, आम नागरिकलाई पनि नमन गर्छु, पत्रकार मित्रहरूलाई पनि नमन गर्छु। र यो अवैध ढङ्गको यो एमसीसी नेपालबाट अमेरिकाले लैजाओस्। यदि लग्यो भने उसलाई सन्चो हुन्छ, विश्वबाट कलङ्कित हुँदैन। यदि लगेन, टेर पुछार लाएन, नेताहरूलाई जसरी पनि पेलुङ्गा पारेर त्यो एमसीसी पास गर्छु भन्यो भने अमेरिकाको अब दुर्भाग्य सुरु भयो। अमेरिका विश्वबाट पलायन हुँदैछ। अमेरिकालाई यो तिनवटा देशसित हामी सहयोग माग्छौँ। म रुद्राक्ष, चारमुखी रुद्राक्ष धारण गर्ने र जप गर्ने मान्छे, म जपको माध्यमबाट यो पश्चिमाहरूलाई धर्मशास्त्र अनुसार नै यिनीहरूको चाहिँ पहिचान म खोज्छु।